अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ DR media house. DR media हाउसलाई subscribe गर्न चाहिँ नि नबिर्सनुहोला।
चुनावी मत परिणाम बाहिरिएपछि जताततै तपाईँको पार्टीको हारको मात्र नतिजा आइरहेको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए भाइ, कस्तो कुरो भाइ, अब चुनाव हारिसकेपछि हारको नतिजा नआएर के जितको नतिजा आउँछ भाइ? के हामी वाम गठबन्धन हो भाइ? जितको मात्र नतिजा आउँछ भाइ? कस्तो कुरो सोधे? उसले त रन्किरहेको छ दिमाग, त्यहाँपछि रन्किने कुरो नसोध्दैन भाइ। खै कुरो बुझ्यो भाइ? हार्यो त हार्यो, तर सबै हार्यो त होइन नि भाइ। ए बाबा, 10-12 सिट त जितेकै छौँ नि भाइ।
ज्योतिषीले त तपाईँलाई 7 चोटिसम्म प्रधानमन्त्री बन्छ भनेको थियो नि त, यो चाहिँ के हो खास?
खै के हो त्यो भाइ? त्यसो भए ज्योतिषले 7 चोटि प्रधानमन्त्री बन्छ भनेर भन्यो भाइ। अब दङ्ग पऱ्यो, त्यो एउटा पार्टी विस्तारतिर लागेन भाइ, कार्यकर्तालाई त्यति वास्ता गरिएन भाइ, त्यसको प्रतिफल अहिले ड्याममा पऱ्यो भाइ। खासमा कुरो के रहेछ भने भाइ, अब ज्योतिषले चाहिँ नि त्यो ओलीजीले चाहिँ नि 7 चोटि प्रधानमन्त्री भनेर भनेको छ भाइ। त्यही भएर त्यो ज्योतिष कहाँ छ भनेर हामी बुढाबुढीले एकदम मिलेर खोजिरहेको छौँ भाइ। भेट्यो भने मैले जानेको छ त्यसलाई भाइ। म डडेलधुरादेखिको बल निकालेर यसरी प्रायः हान्छु। ए सरी भाइलाई परेछ, माइन्ड नगर्नुहोस् भाइ।
अब के तपाईँको पार्टी सकिएकै हो त?
कहाँबाट सकिन्छ भाइ? कस्तो खालको मान्छे रहेछ भाइ? अरे कसले ल्यायो मान्छेलाई सोध्दा भाइ। ए बाबा, हाम्रो पार्टी कहाँ सकिया छ भाइ? हाम्रो पार्टी भनेको बुढो पार्टी हो भाइ। बुढो अहिले तत्काल ढल्दै ढल्दैन भाइ। हामी चाहिँ नि सातु र नि सर्बत खायो भने पनि हामी एकदम तगडा छौँ भाइ। 72 वर्षको मान्छे हो भाइ, के कुरामा 71 72को कहाँ ढल्छौँ? हाम्रो सकिया छैन, रहल पहल बाँकी छ भाइ। काठमाडौँको त अलिअलि हाम्रो काठमाडौँबाट ल्याएको छौँ मलाई, अरू जिल्लाबाट ल्याएका छौँ, 12-13 सिट त छ नि भाइ।
अब पहिला पहिला जनताले तपाईँको पार्टीलाई बुढो पार्टी भन्थे, अब सबै गएको, अब बच्चा पार्टी भन्ने त होला नि, होइन?
ए बाबा, बच्चा भाइ, 10-12 भोट आउँदैमा 10-12 सिट भाइ आउने बित्तिकै बच्चा भन्नुपर्छ? कस्तो कच्चा? ए भाइ, तिमी कस्तो कच्चा किन भन्छौ मलाई बच्चा भाइ? हुन त मेरो उमेर पनि अब 71 72 भनेपछि बुद्धि पनि त्यस्तै बच्चा बच्चा टाइपको हुन्छ, बुढो यस्तो बच्चै हो नि भाइ। स्याहार्नु पऱ्यो, खुवाउनु पऱ्यो। अझ हाम्रो किसुनजीलाई त चाहिँ यसरी चाहिँ समातेर लिएर जानु पर्थ्यो भाइ। त्यस्तो अवस्थामा त उनले धाने भनेदेखि भाइ म त अझै पनि केही गर्छु भन्ने छ भाइ। हामी बच्चा होइन, हामीमा छ अझै दम। अहिले रुखको जरा चाहिँ नि धेरैतिर फालिएको छ, अहिले अलिअलि पात पतिङ्गर मात्र भाइ खसेको हो भाइ। कुरा बुझ्यो भाइ?
हजुरको श्रीमतीले त चुनाव जित्ने कन्फर्म छ भन्नुहुन्थ्यो, तर अन्तिम अवस्थामा हार्नुभयो नि, यसमा चाहिँ तपाईँको भनाइ के छ भनिदिनु न, जनता जान्न चाहन्छ नि।
मैले भनेको भाइ, बुढीले भनेको, ए बुढी भाइ, अहिले देशकाल परिस्थिति अलिक जटिल छ भाइ, उता गठबन्धन गऱ्यो भाइ, यो अवस्थामा चाहिँ बुढी यो चुनावी माहौलमा चाहिँ तिमी नउत्र भाइ, प्रत्यक्षतिर नजाऊ, समानुपातिकमा जाऊ भनेको। बुढीले होइन, म प्रत्यक्षमा लड्छु भने लौ लड त लड भनेर भनेको भाइ। ऊ त नराम्रोसँग लडी, तलै लडी, तैपनि मैले हार खाएको छैन। बुढीले नजिते बुढाले त जितेको छैन भाइ।
यदि तपाईँको पार्टीको बहुमत आएको थियो भने त तपाईँले त श्रीमतीलाई सिधै प्रधानमन्त्री नै दिनुहुन्थ्यो होला, होइन?
आफ्नो श्रीमतीलाई नदिएर क्या अर्का श्रीमतीलाई लडिदिन्छ त भाइ प्रधानमन्त्री भाइ? बहुमत आएको थियो भनेदेखि त सिधै कि देशमा चाहिँ नि राष्ट्रपति महिला हुन्छ भनेदेखि अब महिला चाहिँ नि के प्रधानमन्त्री हुनु भलाई मिल्दैन भाइ। मेरो बुढी सिधै प्रधानमन्त्री हुन्थ्यो भाइ।
अब यो देश चाहिँ कसले हाँक्छ होला त?
यो देश भाइ वाम गठबन्धनले हाँक्छ भाइ। कुरो क्लियर छ। ओलीजीले भनिसके त अबको प्रधानमन्त्री मै हुने, मैले नि हार्दिक बधाई भनिदिएँ, किनभने आफूले हार्यो जिते भए पो मै हुन्थ्यो भनेर भन्नु। अब हारेपछि ल ओलीजी खाऊ टन्न गोली मजाले गोली गोली पड्के पड्के खाऊ, गोली औषधि खाऊ, जिउ तन्दुरुस्त बनाऊ, प्रधानमन्त्री बालुवाटारमा बस भनेर भनिसक्यो मलाई।
तपाईँ पत्रकारहरूलाई चाहिँ सधैँ गाली गर्नुहुन्छ कि पत्रकार चाहिँ तपाईँको दुश्मनै हुन् त?
ए बाबा भाइ, यो भाइ कहाँबाट आएको? सादा सवालबाट आयो कि क्या हो भाइ? यो पत्रकारलाई मैले कहिले गाली गरेको छैन। यसो एक दुईचोटि चाहिँ वचन लगाएको हो भाइ, तातो भुत्लाको कुरा सोध्छन्। प्रधानमन्त्री जस्तो मान्छेलाई अलिकति सम्मानजनकले सोध्नु पर्ने, अब यो भनेको के हो भाइ? कहाँबाट के को सोध्छन्? पत्रकारलाई मैले गाली गरेको छैन, धम्की पनि दिएको छैन भाइ। यो तातो थोरै कुरो चाहिँ डर भाइ। तिमी कुन पार्टीको भाइ? के वाम गठबन्धनको हो क्या भाइ?
पत्रकार हो म, पत्रकार।
ए पत्रकार, ठिक छ। त्यसो भए कुरो अगाडि बढाउ, होइन भनेदेखि तिमी वाम गठबन्धन हो भने त्यहाँ मेरो कनपारा तातिरहेको छ भाइ।
अब पनि नेपाली काङ्ग्रेसको पार्टी सभापति तपाईँ नै हुने हो त?
ए बाबा भाइ, यत्रो बुढो मान्छे पार्टी सभापति नभएर के श्रीमतीको पति हुने त भाइ? हुन त अब पार्टी सभापति अब गगनजीले मै हाँक्छु, म सुदृढीकरण गर्छु भनेर भनेका छन् मलाई। अब शशाङ्कजीले त्यही भनेका छन्। अब शेखरजी त गइहाले 5 वर्षलाई ओछ्यानमै भाइ, कोइरालाजी त।
तपाईँ पनि त जानुभयो नि।
म त कहाँ छैन, मैले त जितिसकेँ त भाइ। अब प्रतिपक्षमा बस्छु नि त भाइ, पार्टीको सभापति नभए नि श्रीमतीको पति त भन्छु नि भाइ। अब श्रीमतीले उता आइएनजिओ एनजिओ चलाउँछिन्, म चाहिँ यता प्रतिपक्षमा बसेर भलाई औलो चलाउँछु भलाई, यसो गर्नुहुन्न मलाई, बाम गठबन्धनलाई कुरा बुझ्नुभयो?
हात त राख्नुहोस्।
अनि मेरो यो सबै चल्छ अहिले भलाई।
भनेपछि अब 5 वर्षसम्म प्रतिपक्षमा बस्ने,
ए बाबा, प्रतिपक्षमा नबसेर के पक्षमा भन्नु त, पक्षमा भनेर दिनु पर्यो नि त भलाई।
अनि हजुरको श्रीमती चाहिँ कुन पक्षमा बस्ने नि?
ऊ घर पक्षमा भलाई, घर बस्ने आइएनजिओ एनजिओ चलाउने त्यही पक्षमा बस्ने भलाई। हामी त त्यस्तो एकदम मिलेर जान्छौँ समावेशी पारामा, कुरा बुझे खै भलाई।
जे भए पनि तपाईँलाई जनताले चाहिँ एकदमै धेरै मानेका छन्, यो मान्नुको पछाडि चाहिँ के छ कारण?
कारण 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 कहाँको कारण, कसरी कारण, ए कारण होला कारण। म अलिकति दुविधामा छु कि अहिले एकदम प्रब्लम भइरहेको छ मेरो, यो अलिकति प्रेसर पनि बढिरहेको छ। जनताले अहिले मलाई मान्नुको कारण होला, पहिले राजाका कालमा होला मलाई असक्षम भनेर घोषणा गरियो मलाई, सबैले हेपे मलाई। मैले त्यसको सबै उल्टाउनको लागि अहिले वास्तवमा केपी ओलीलाई पनि मैले चाहिँ प्रधानमन्त्री दिलाउनको लागि यो सबै चाहिँ हामीले हार खाएको किनभनेदेखि मलाई सक्षम हुनलाई, सक्षम किनभनेदेखि स्थानीय तहको निर्वाचन पनि मलाई मैले सक्षम तरिकाले सिद्ध्याइदिएँ। अहिले यो प्रदेश सभा र भलाइ प्रतिनिधि सभाको चाहिँ चुनाव पनि मैले मेरै कालमा राम्रोसँग भयो भनेपछि अहिले सक्षम भयो जनताको नजरमा। त्यही हो कारण, कारण कज मलाई इङ्ग्लिस बुझ्छौ नि भाइ होइन, यही हो भाइ।
अनि केपी ओलीजीले त हामीले त रुख त जरै लाएर उखालेर फालिसक्यौँ, अब त फर्केर आउँदैन भन्नुहुन्छ।
त्यो भन्दैमा कहाँ रुख ढल्छ मलाई भाइ? ए बाबा, रुख के खेलाउन हो, त्यो टोय हो, टोय खेलाउन यसरी हल्लाएर हल्लिने हो भाइ, हुरी बतासले हल्लिने हो भाइ। वास्तवमा चैत वैशाखमा त जति जेसुकै होइन मलाई त्यही रुखको छानी बस्न आउँछन् जनताहरू मलाई, घामले पोल्छ। मैले भन्छु घामले नपोलोस् हो, त्यो अवस्थाको म सिर्जना गरौँ वाम गठबन्धनले भन्छु मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ त यत्र दर्शकहरूलाई?
अब अन्त्यमा त्यही हो मलाई, हार खाइयो, खानुपर्छ, लोग्ने मान्छे सुहानी मान्छे जे भने हार खानुपर्छ, हार खानु नै शिक्षा हो। राम्रो काम गरेर अगाडि बढिन्छ, उहाँलाई बुझिन्छ भने अब बुझ्दा बुझ्दैन मैले बोले बुझ्दा बुझ्दैन म आफैले बुझ्दिनँ, जनताले कहाँले बुझ्नु मलाई। यस्तो अवस्था छ, टेन्सन छ, टेन्सन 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 भाइ टेन्सन। ल thank you so much. यो कुन नेपाल टेलिभिजनमा आउँछ कि कहाँ आउँछ मलाई?
होइन, यो त युट्युब च्यानलमा आउँछ हजुर। अब तपाईँको पार्टी नै गइसक्यो, कहाँ टेलिभिजनले खोज्छ तपाईँलाई? drmedia.com मा आउँछ यो, सर्च गरेर हेर्नु होला।
डिआर मिडिया भनेको के हो मलाई? डिआर मिडिया हाउस कि डट कम?
डिआर मिडिया हाउस थाहै रहेछ नि।
ए यत्रो खाओस्।